पुर्ख्यौली बाबु बाजेदेखि पालादेखि यस्तै मौरी पालन गर्दै आउनुभएको थियो। यहीकै पेसाबाट अब आलु मौरी गर्दै जिन्दगी चलाउने, धान के पाल्ने र बच्चाहरू पढाउने सिलसिला गर्दै आए। त्यसमा पनि पहिला पहिला थोरथोरै गाडा थिए र कसैले कहीँ हेर्ने देख्ने थिएन, आफ्नै घर खाने अनि कोही अलिअलि एक दुई पाहुनाहरूलाई पाल्ने पेसा गर्थे भने पछि मेरो पालादेखि अहिलेसम्म जे होस् मैले यही सिलसिलामा मौरी पाल्दै किसानको रेखरखावबाट जाँदै मेरो अब 45 गाडा पहिलेको मौरीको थियो भनेपछि अहिले नयाँ मैले पनि 55वटा नयाँ गाडा गाडेर जिन्दगी आफ्नो बच्चा पढाउने, घरको जुन धान पाल्ने मेरो पेसै नै जागिरी नै यही भएको छ। र यी गाडा पनि राख्ने ठाउँ नभएर मैले जग्गाको छेउछाउ घरको कुना कोप्चामा राखिरहेको थिएँ भने अहिले जिल्ला कृषि विकास कार्यालयले जे होस् अनुदान जस्तै 5 लाख रुपियाँ चाहिँ अनुदान हाल्ने कार्यक्रम दिनुभयो र 2,50,000 मेरो सर्वदान र 2,50,000 अनुदान गरेर 5 लाख पुर्याउने लक्ष्यबाट हालिदिनु भयो र मैले पनि खुसी साथ अहिले यस्तो मौरी घर अनि घाराहरू 55 घारा गाडेँ, मौरी घर चाहिँ व्यवसाय गरेर अहिले जे होस् मेरो केही खुसियाली चाहिँ आफ्नो मनको पेसा अब बढ्छ कि कहीँ झन् सफल हुन्छ कि भन्ने चाहिँ खुसीले चाहिँ अहिलेसम्म यो गर्दै मैले मौरीबाट चाहिँ पोहोर साल अब 1.5-2 लाखसम्म चाहिँ 3 लाख लगभग 3 लाखसम्म आम्दानी गर्दै गरेँ र वर्षको मेरो 1,50,000 1,50,000 भइरहेर धान पालिरहेको थिएँ, बच्चाहरू पढाइरहेको थिएँ। पोहोर साल भने धेरै मौरीले साथ दियो र अहिले पनि अब साथ दिएले भन्ने चान्सेस छ। सकभर त मेरो चाहिँ मौरीको एक नम्बर अब बिमा भइदिएको भए मलाई झन् आश्रम थियो भन्ने म पेसा गर्दछु। व्यस्त यही एक महिना जस्तै वैशाख जेठ असार म मौरीकै व्यस्त, पछि म लाग्दैन, यही महिनामा चाहिँ म बढी लाग्छु किनभने मौरी आउने जाने गर्छन्। म यसरी चाहिँ बढाउनको लागि र मौरीको स्याहार सुसार बढी यहीचोटि गर्छु, अघिचोटि हेरहार किरा फटेङ्गा लाग्यो कि भनेर हेरहार गरिरहेको छु। अहिले मौरीको मेरो चाहिँ यो साल 45 गाडा पोहोर साल थिए भने अहिलेको हिउँले अब पोहोर साल म धेरै कम आयो, अब मौरीले पनि म बढाएन छन्, अलि चिसो पनि म तालिममा गएँ, अलि चिनी हाल्नुपर्छ भन्ने तालिममा सिकेको, चिनी हालेर ठ्याक्क मेरो जस 25 गाडा गएर 25 गाडासम्म छ, 25 गाडा मरिदिए चिसोले। म एकदम खुसी छु। अझै मलाई चाहिँ मौरी बिमा फेरि चाहिँ मौरीको अझै पनि कृषि विकास कार्यालयले घरेलुले हेरिदिएले भन्ने म आश छु।
2000 करिब करिब मैले 42 साल 40-42 सालबाटै मौरी पालन, स्थानीय मौरी पालन गरेका हौँ। यहाँको स्थानीय मौरीलाई सेराना मौरी भन्छ। तलको तराईमा पाउने मेलिफेरा, हामीसँग पहाडमा हुने हिमाली सेराना मौरी भन्छ। लगभग लगभग मैले पालेको 40-42 वर्ष भयो होला जस्तो लाग्छ, 41-40 वर्ष भयो। तर मौरीले आफ्नो जीविकोपार्जनका लागि सपोर्ट गर्यो र बालबच्चा पठन पाठनदेखि लिएर घर परिवारलाई सबै कुराहरू खाना लाउन सबैका लागि मौरीले सपोर्टिङ गर्यो। तर अहिलेसम्म कुनै ठाउँबाट मैले अनुदान या जिल्ला कृषि कार्यालय या घरेलु या कुनै पनि सङ्घ संस्थाबाट पाउने सेवा सुविधा मैले लिन सकेको छैनौँ। र मौरी पालन जे होस् आत्मनिर्भर गर्ने एउटा किरा हो भन्ने खालको मलाई लाग्छ। आधुनिक घार मैले एक दुईचोटि ट्रेनिङ लगेका थिएँ जिल्ला कृषि कार्यालयबाट, घरेलुबाट अनि म सुर्खेतमा, काठमाडौँमा। तर आधुनिक घार हाम्रो पहाडी इलाकामा आधुनिक घार सम्भव देखिँदैन जहाँसम्म लाग्छ। हिउँदको महिना मङ्सिर, पुस, माघ, लगभग फागुन पनि चार महिना अति गाह्रो जाडो हुन्छ। त्यो गाह्रो कठिनै गाह्रो जाडोमा मौरी अनि बाँध्न गाह्रो हुन्छ। त्यसैले आधुनिक घार सम्भव देखिँदैन। मुढे घारमै जे होस् उपयुक्त हुन्छ जस्तो लाग्छ मेरो आफ्नो अनुभवमा।
नहाल भन्दैछु है, किन रुवाउन लागि त हो क्या। बुढिया।
हेलो, हजुर, हेलो।
बस ल
भयो।